पाठ्यक्रम र पाठ्यपुस्तकमा संयुक्त अक्षर रहनै पर्छ, अनिवार्यतः रहनै पर्छ। मैले भन्ने गरेको छु, हाम्रा प्राचीन अभिलेखहरू पढ्नु पर्यो, संयुक्त अक्षर नचिनिकन पढ्न सकिँदैन। पूर्वज साहित्यकारहरूका कृति पढ्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। पहिले पहिले लेखिएका लिखतहरू, न्यायालय र प्रशासनमा प्रयोग गरिने लिखतहरू, पत्रहरू वाचन गर्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। हाम्रा शास्त्रहरू, सनातन शास्त्रहरू, वैदिक शास्त्रहरू, बौद्ध शास्त्रहरू जति पनि छन् नि, तिनीहरूलाई पढ्नु पर्यो, हैन? संयुक्त अक्षर चिन्नै पर्छ। ओम मणि पद्मे हुँ, द र म काङलाङ कुङलुङ परेर जोडिएको देखिन्छ। द आधा माथि, म सिङ्गो तल, पद्मे बनाउँदाखेरि है। हाम्रा शास्त्रहरू पढ्नु पर्यो नि, होइन त? पढ्नु पर्यो नि। सनातन शास्त्रहरू पढ्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। पत्र पत्रिका पढ्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। कुनै परिचय पाटी पढ्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। कुनै पुस्तक पढ्नु पर्यो, संयुक्त अक्षर चिन्नै पर्छ। संयुक्त अक्षर आधा अगाडि जोडिने, आधा माथि जोडिने, आधा दुईतिर जोडिने, यस्ता धेरै कुराहरू छन्। मैले फरक फरक सूत्रहरूमा फरक फरक भिन्न भिन्न स्वरूपलाई ल्याएको छु, चिनाउने प्रयत्न गरेको छु। मोडिएको आधा कका दुईटा रूप छन्। यो आधा व जस्तो अनि खुट्टा झारिएको, यसको बिचमा चाहिँ र रहन्छ। त्यसै गरी तपाईँले आधा कलाई माथि अनि सिङ्गो अक्षरलाई तल लेख्नुपर्छ, लेखिएको चिन्नुपर्छ। त्यसको लागि पनि यस्तो क चाहियो, आधा क चाहियो, दुई भाग। यही आधा क को बिचमा हुने हो लौरे अ, लौरोको आकारको अ, यसैको बिचमा हुने हो। अनि कलाई बोक्दाखेरि भार परेर उल्टो भएको, बाङ्गो भएको रलाई पनि यही बिचमा राख्ने हो। अब यो पनि आधा क हो, यो तेर्सो दण्ड जस्तो व जस्तो चाहिँ यो दण्डमा परिणत भयो। अनि त्यसपछि यो खुट्टा झार्ने त छँदैछ। यसको बिचमा चाहिँ दुईटा कुरा रहन्छन्। एउटा त रहने, सिङ्गो त रहने, अर्को सिङ्गो र रहने, बाङ्गो भएर रहने, उल्टो भएर रहने। त्यो चाहिँ यस्तो आधा ककोमा बिचमा हुने। यहाँ हेरौँ, अब म विषयमा स्वाट्टै प्रवेश गर्छु। यस्तो का क छ नि, यो क, यो चाहिँ पुनरावृत्ति भएको हो, दोहोऱ्याएको हुँ मैले। यस्तो खालको आधा क, यस्तो आधा क को बिचमा रहन्छ सिङ्गो त, र त्यो जोडिँदाखेरि यस्तो त हुन्छ, त। यो खुट्टो झार्नु भएन भने त हुन्छ, खुट्टा झार्नु भने भत्ता र भक्ता एउटै होइन है, यो खुट्टो झार्नै पर्छ। मुक्ति भन्दा मुत्ती होला, कस्तो लाज मर्दो हुन्छ होइन। मुक्तिमा कता यस्तो हात झार्नु पर्यो, आधा क हो नि त। मुक्ति भन्दाखेरि आधा त तसँग जोडियो, मुक्ति चाहिँ तसँग आधा क जोडियो, यसरी बुझ्नुपर्छ। यो त हेर्नुहोस् त, त बिचमा भयो, आधा क चाहिँ दुईतिर रह्यो र यसरी जोडियो। आसक्त आसक्ति, भक्त भक्ति, मुक्त मुक्ति, सक्त शक्ति इत्यादि। अब यो आधा क हेर्नुहोस् त, यो उही हो। यसको बिचमा र रहन्छ, आधा क को भारले र बाङ्गो हुन्छ, र उल्टिन्छ, अनि त्यो उल्टिएको बाङ्गो भएको र बिचमा हुन्छ। त्यो सिङ्गो र हो, सिङ्गो र हो है, त्यो चाहिँ बिचमा रहेर अब यसरी जोडिनुहोस्, अब जोडिदिनुहोस् यो दुईतिर गएका आधा कलाई बाङ्गो भएको उल्टो भएको रसँग जोडिदिनुहोस् र क्र बनाउनुहोस् अनि लेख्नुहोस् काँक्रो, थाक्रो, कोक्रो, घोक्रो, छोक्रो, बोक्रो इत्यादि। यो चाहिँ मोडिएको आधा क, त्यसको बिचमा कि सिङ्गो र रहन्छ कि सिङ्गो त रहन्छ भन्ने कुरा गरेँ। अब म मोडिएको तको कुरा गर्छु।
नमोडिएको र मोडिएको तको बिचको भिन्नता थाहा पाउनु पर्यो। नमोडिएको त, जो हामीले सिङ्गो तराजुको त पढ्छौँ हैन, तातोको त पढ्छौँ, तितोको त पढ्छौँ, के के भन्ने हो हैन, हो त्यसको आधा रूप त हामीलाई थाहा छँदैछ है। अब मोरिएकोमा कसरी मोरिएको छ, नमोडिएकोमा चाहिँ कस्तो छ, यो नमोडिएको भयो, नमोरिएको भयो, यो दोस्रो चाहिँ यस्तो तेर्सो परेको चाहिँ मोरिएको भयो। त जब तेर्सो पर्यो त्यसलाई मोरिएको भनेर बुझ्नु पर्यो। नमोडिएको तको कुरा पत्कर, पत्थर, थुच्छ, थुत्यो, यो नमोडिएको अवस्थाको त भयो। यो त हामीले सजिलै बुझेकै छौँ, आधा बनाउने कुरा हो। तलाई त पछाडिको लौरे अ हटायो, आधा त भयो, बनिहाल्यो। अब मोडिएको तको कुरा, मोडिएको त गएर तसँग जोडियो, सिङ्गो तसँग, मोडिएको आधा त सिङ्गो तसँग जोडियो भने भत्ता, यी मत्ता, यो मोरिएको भनेको तेर्सो परेको है, कोदाली बिँडे, कोदालीको बिँड जस्तो तेर्सो परेको यो आधा त मोरिएको त। भत्ता, मत्ता, सत्ता, लात्ती, हात्ती, जुत्ता इत्यादि है। कस्तो भुत्तो रहेछ, नकाट्ने भुत्तो जस्तोमा पनि त्यही हैन। हात्ती लेख्दा यसरी नै लेख्नुपर्छ, लात्ती यसरी नै लेख्नुपर्छ। अर्को त नजान्नेले लेख्ने हो बाबा, जान्नेले त सिकाउनु पर्यो नि, नसिकाए के जानिन्छ? सिकाउनु पर्यो। सिकाउँदै नसिकाउने जानेनन् भन्न पाइन्छ, सिकाउनु पर्छ नि। ओहो, पहिले पहिले कसरी सिकायो होला बाह्रखरी पुस्तक, त्यही हो नि त। अब यही आधा त, मोरिएको आधा त नमोरिएको आधा तसँग जोडिन्छ, दुईटा आधा त हैन, तत्त्व हैन, महत्त्व, सत्त्व। नमोरिएको आधा त मोरिएको आधा तसँग जोडिएर दुईटा आधा त, आधा त दुईटा, एउटा मोरिएको आधा त, अर्को नमोरिएको आधा त जोडिएर तत्त्व, महत्त्व, सत्त्व, यी तिनवटा शब्दमा बडो विचार गर्नुहोस्। कसै कसैले त्यो नमोरिएको आधा त मात्रै राख्ने गर्नुभएको छ। मोहनराज शर्माले पनि त्यस्तो गर्नुभयो। पछि मैले भने होइन सर यो त यस्तो हो नि भनेर भनेपछि तत् शब्द त्वमा गएर जोडियो, तत्त्व। त्यसो भएर यो दुईटा आधा त लेख्नु पर्यो। महत्व शब्द त्वमा गएर जोडियो है, अनि महत्त्व भयो। सत शब्द चाहिँ त्वमा गएर जोडियो, सत्व भयो। यसरी हो भनेपछि उहाँले पनि हो मैले बुझेँ, यो म त द्रुत उच्चारण हुन्छ भनेर सजिलो भनेर लागेको थिएँ, होइन होइन रहेछ, मैले हिन्दीको प्रभावमा परेर गरेँ भन्नुहुन्थ्यो। तत्त्व, सत्व र महत्त्वमा आधा त दुईटा, एउटा मोरिएको आधा त, अर्को नमोरिएको आधा त लेख्नुपर्छ। अब यही मोरिएको आधा त मोरिएको सिङ्गो रसँग जोडिँदाखेरि सिङ्गो र मोरिन्छ, किनभने आधा तको भारले मोरिन्छ, बाङ्गो हुन्छ, बाङ्गिन्छ, उल्टो हुन्छ। अनि गोत्र, गो आधा त मोरिएको आधा त, अनि र चाहिँ उल्टो भएको, तलाई बोक्दाखेरि भार परेर उल्टो भएको, बाङ्गो भएको। गोत्र, छात्र, छात्रा, पत्र, पुत्र, पुत्री, मात्र, त्रय, त्राण, त्रेता इत्यादि है। अब यहाँ के बुझ्नुपर्छ हामीले, कहिले पनि यो र उल्टो हुन्छ। किन उल्टो हुन्छ? आधा वर्णको भारले र उल्टो हुन्छ, आधा वर्णको भारले। आधा बनाउन नमिल्ने सिङ्गो वर्ण छन् भने अधिक भार परेर घोप्टो हुन्छ, राष्ट्र, पुच्छरे, ड्रम, ड्रेस इत्यादिमा। अब यहाँ चाहिँ आधा बनाउन सकिने वर्णलाई बोक्दा चाहिँ उल्टो मात्रै भयो, र उल्टो मात्रै भयो, बाङ्गो मात्रै भयो। अनि यो त तेर्सो पर्यो र आधा यो उल्टो भएको र सिङ्गो र त्यहाँ गएर यो मोरिएको त, मोरिएको सिङ्गो रसँग मोरिएको आधा त जोडिएर त्र भएको। तपाईहरूले यसरी गोत्र, छात्र, पत्र, पुत्र, पुत्री, मात्र, त्रय, त्राण, त्रेता यस्तो लेख्न पाइँदैन। कथित झर्रोवादका नाममा केही विद्वानहरूले यसरी लेख्नुपर्छ भनेर पनि अझै लेडे ढिपी गर्दै हुनुहुन्छ एक दुईजना है। त्यो ढिपीले चल्दैन, यो चल्दैन, यो गर्न पाइँदैन। आफ्नो विशेषता हुन्छ, मौलिक विशेषता हुन्छ, त्यसैमा लाग्नुपर्छ। एकदमै विचार गरौँ, हाम्रा पाठहरू सबै महत्त्वपूर्ण छन्, सम्झिराख्नुहोला। संयुक्त अक्षर चिनेपछि नेपाली भाषा 70% शुद्ध हुन सक्छ भनेर, 70% यो मेरो व्यक्तिगत वैयक्तिक निष्कर्ष हो, यहाँहरूले मान्नुपर्छ भन्ने छैन। मेरो अध्ययन र अनुभवले बोलेको कुरा। अक्षर चिनाउनमा जोड गरौँ। प्राथमिक, पूर्व प्राथमिक कक्षामा मात्रै होइन, विश्वविद्यालय तहसम्म पनि हामीले अक्षरमा जोड दिनैपर्छ। अक्षर नचिनेकाहरूलाई कविता पढाउन सकिँदैन, कथा पढाउन सकिँदैन, छन्दका कविता त पढ्नै सक्दैनन् अक्षर नचिनेकाहरूले। त्यसकारण पनि अक्षर चिनाउँ, नेपाली भाषा बचाउँ। आजलाई बिदा पाऊँ।